खुसीको क्षण भनौँ या भावुक आनन्दित क्षण यो हाम्रो लागि प्रभुले यसरी व्यवस्था गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। साथै हाम्रो निमन्त्रणलाई तपाईँहरूले स्वीकार गरेर यहाँसम्म उपस्थित भइदिनु भयो। यद्यपि तपाईँहरूलाई हामीले दिनुपर्ने सुविधाहरू दिन सकेका छैनौँ, यस कुराप्रति हामी अत्यन्तै क्षमा प्रार्थी छौँ। यो कुराप्रति अत्यन्तै हामी क्षमा प्रार्थी छौँ। साथै
बत्ती आयो फेरि। बत्ती आयो। त्यसबाट बोल्दा।
मलाई हिजो दाजुहरूले भन्नुभयो मण्डलीको विषयमा छोटो संक्षिप्त परिचय अथवा यहाँ प्रभुको काम कसरी भयो भन्ने विषयमा बताउनुपर्छ भनेर उहाँले जब भन्नुभएको थियो, मेरो मनसपटलमा अनायासै एउटा कुराको याद आयो। त्यो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ जुम्लाको मण्डली एउटा यस्तो मण्डली हो जो हावाहुरीको माझमा एउटा दियो एउटा हावाहुरीको माझमा एउटा दियो बलेको जस्तै हो जस्तो मलाई लाग्यो। एउटा हावाहुरीको माझमा
यसलाई अफ गरिदिनु होला।
एउटा
गर न।
ल हुन्छ, एउटा मण्डली हो, यस्तो मण्डली हो जो जसरी एउटा दियोलाई विभिन्न हावाहुरीबाट बच्न बडो गाह्रो हुन्छ, त्यसले अनेकौँ चुनौती र अनेकौँ सङ्घर्षहरूले झेल्नुपर्छ, चिर्नुपर्छ। त्यसरी नै यो मण्डली पनि यस्तै माझमा फक्रिएको भनौँ या फुलेको भनौँ, यो एउटा मण्डली हो जो आजको दिनसम्म बलिरहेको छ र भविष्यमा पनि बल्नेछ। यहाँ प्रभुले अचम्म अचम्म प्रकारका कामहरू गर्नुभयो। सबै हजुरहरूलाई मैले बताउने समय नभए तापनि छोटकरीमा म केही कुराहरू यहाँ राख्नेछु, कसरी प्रभुले यस जग्गामा काम गर्नुभयो र प्रभुले यस जग्गामा विभिन्न प्रकारका कामहरू पनि गर्नुभएको छ। म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। यहाँ एलिमबाट यस ठाउँमा काम सुरु भएको हो। त्यतिखेर म भर्खर भर्खर प्रभुको सेवामा निस्केको थिएँ। त्यतिखेर म सुर्खेतमा थिएँ अनि सुर्खेतले नै नेपालगञ्ज लगायत जुम्ला लगायत अरू जग्गाहरूमा पनि हेरिरहेको थियो। यहाँ चाहिँ कसरी काम सुरु भयो र त्यो भन्नुभन्दा अलिकति एक दुईवटा कुरा म अगाडि भन्न चाहन्छु। यहाँ प्रभुको काम सुरु हुनुभन्दा पनि पहिला प्रभुको आत्माहरू चाहिँ यस ठाउँमा थिए। दाजु दलसिंह अनि दाजु रवि हुनुहुन्थ्यो, जो चाहिँ निकै पहिला त्यस ठाउँमा प्रभुलाई पाउनुभएको थियो। उहाँहरूले चाहिँ व्यापार गर्ने सिलसिलामा इन्डियाको दार्जिलिङ भन्ने जग्गामा जानुभयो अनि प्रभुलाई उहाँहरूले ग्रहण गर्नुभयो। अनि त्यसपछि उहाँहरूले ग्रहण गरिसकेपछि त्यतिखेर म प्रभुको सेवामा निस्केको थिएन अनि म आफ्नो पढाइको सिलसिलामा पढाउने क्रममा थिएँ। म पढाइको सिलसिलामा म बुटवलमा पनि त्यतिखेर गएँ र त्यतिखेर उहाँहरू हुनुहुन्थ्यो। अनि त्यसपछि पहिलोचोटि जुम्लामा भिजिट गर्न हाम्रो दाजु दान लगायत बेन्जामिन आउनुभयो। उहाँहरूले पहिलोचोटि दैलेखबाट हिँडेरै जुम्ला पुग्नुभयो। त्यतिखेर रोडहरूको सुविधा पनि थिएन। अनि त्यसपछि उहाँहरूले दाजु दलसिंहलाई भेट गरिसकेपछि अनि त्यस पछाडि त्योभन्दा पहिला दाजुहरूले त निकै पहिला ग्रहण गर्नुभएको हो, तर पछि नेपालमा आइसकेपछि व्यापार गर्नु उता सकेर नेपालमा आइसकेपछि चाहिँ पछि दाजुहरूसँग कन्ट्याक्ट भएछ अनि उहाँहरूको त्यसरी फेरि सेवा चाहिँ यहाँले पाउनुभयो। मलाई त्यो डेट यति मलाई थाहा भएन, निकै पहिलाको कुरा, आजभन्दा 14-15 वर्ष अगाडिको कुरा हो त्यो। त्यस पछाडि त्यो समयमा दाजु सूर्य जो आउँदै हुनुहुन्छ आज, अनि उहाँ पनि प्रभुलाई ग्रहण गर्नुभएको थियो। अनि त्यो समयमा दाजुले पहिलोचोटि जुम्लामा यसरी उहाँहरू सबैले तराईतिर नै गएर प्रभुलाई ग्रहण गर्नुभएको हो। अनि त्यस पछाडि चाहिँ दाजु पहिलो पटक यस ठाउँमा बेन्जामिन दाजुसँग उहाँ यहाँ आउनुभयो। अनि उहाँहरू दैलेखबाटै हिँडेर आउनुभयो अनि यसरी यहाँ भिजिट गरेर उहाँ फर्किनु भयो। र दोस्रो पटक फेरि यस ठाउँमा मण्डली स्थापना भइसकेको थिएन त्यतिखेर। त्यतिखेर दाजु दलसिंह रवि हुनुहुन्थ्यो, उहाँहरूलाई बेला बेलामा भेट्न आउनुहुन्थ्यो। सायद मेरो ख्यालमा वर्षको एकचोटि नभए पनि 1.5 वर्ष 2 वर्षको एकचोटि उहाँहरू आइरहनुहुन्थ्यो। अनि दोस्रो पटक दाजु दान र दाजु दीपक यस ठाउँमा फेरि भिजिट गर्न आउनुभयो। मैले यो कुरा चाहिँ यो जुम्लाको उत्तर पश्चिम बेरको कुरा गर्दैछु। यस ठाउँमा त्यतिखेर आत्मा बाँच्नु भएको थिएन। त्यतिखेर विशेष गरी यो जुम्ला जिल्लामा सिजा बेरका मान्छेहरू व्यापार गर्ने भएको हुनाले, व्यापारिक क्षेत्रमा अगाडि भएको हुनाले उहाँहरू व्यापार गर्ने क्रममा विभिन्न ठाउँहरूमा जाने भएको हुनाले चाहिँ उहाँहरूले सुसमाचार सुनेर प्रभु काम भयो त्यस ठाउँमा। अनि त्यसपछि यो मैले यतातिर तपाईँ जहाँ नाग्नेघाटबाट यता जुम्लातिर आउनुभयो, तर नाग्नेघाटभन्दा उत्तरी भएको मैले कुरा गर्दैछु, त्यसलाई सिजा बेर भनेर भनिन्छ। पहिला त्यस ठाउँमा चाहिँ प्रभुको काम भएको थियो। अनि त्यहाँ त्यो भइसकेपछि चाहिँ दाजु दान दोस्रो पटक आइसकेपछि उहाँसँग तेस्रो पटकमा म आएँ। अनि म आउँदाखेरि चाहिँ म टुली बगर जहाँ तपाईँले थाहा पाउनुभयो होला त्यहाँबाट हामी हिँडेर आएका थियौँ। त्यतिखेर राम्रो रोडको विकास पनि भइसकेको थिएन, हल्लै थियो बेला बेलामा। अनि त्यहाँबाट हामी हिँडेर आइसकेपछि दाजुको घरमा हामीले सङ्गति गऱ्यौँ, भेटघाट गऱ्यौँ। अनि भेटिसकेपछि हामी यो लेख काटेर चाहिँ आयौँ। अनि त्यो लेख काटेर आउँदाखेरि चाहिँ मैले काम समातेर भनेको थिएँ, जिन्दगीमा यो ठाउँमा कहिले पनि आउनु नपरोस् भनेर मैले भनेको थिएँ। तर आज यही स्थानमा प्रभुको काम गर्नुपर्ने रहेछ है, प्रभु त्यसरी मैले भनेर चाहिँ गरेको थिएँ। अनि त्यो भइसकेपछि चाहिँ अब त्यो उतातिरको काम थियो, अब काम बढेको त थिएन। त्यसपछि दाजु आउनुभयो, दिलीप दाजुसँग उहाँ आएको बेलामा चाहिँ बत्तिसमा पनि भयो। हाम्रो दाजु दलसिंहको बुवा आमाहरूले दाजुभाइहरूले ग्रहण गर्न बत्तिसमा लिनुभयो, काम त्यहाँ सुरु भयो। तर यो लामो भौगोलिक कठिनाइ भएको हुनाले सुर्खेतबाट निरन्तर यस ठाउँमा भिजिट गर्न, सेवा सङ्गति दिन पनि गाह्रो थियो। तर पनि दुःख सुख दाजुहरूले सेवा गरिरहनु भएको थियो, स्थिर हुनुहुन्थ्यो। पछि गएर राजु केसी, सायद कतिले चिन्नुहुन्छ होला, उहाँले युकेमा हुनुहुन्छ, उहाँ जुम्लाको स्थानीय हुनुहुन्छ। उहाँ दानियल केसीको जो युकेमा हुनुहुन्छ उहाँको चाहिँ आफन्त पर्नुहुन्छ, छोरा पर्नुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँको सम्पर्क भयो। अनि यो राजु केसी चाहिँ कसरी सम्पर्कमा हाम्रो आयो भनेदेखि चाहिँ त्यो बिलिभर्स चर्चकाहरू यहाँ आएर चाहिँ उहाँको चर्चलाई चाहिँ एकदम सबैलाई उहाँहरूको भाषा प्रयोग गर्दाखेरि चाहिँ खोसेर लग्यो भन्ने कुरा भइसकेपछि अनि उहाँको मामासँग कन्ट्याक्ट अथवा उहाँको अङ्कलसँग जो दानियल केसी हुनुहुन्छ उहाँसँग कन्ट्याक्ट भइरहँदाखेरि चाहिँ अनि उहाँले हाम्रो दाजु दानको परिचय दिइसकेपछि फेरि दाजु दान र उहाँको ऊ भयो परिचय भइसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ दाजुलाई आउनु भनेर आह्वान गर्नुभयो है। अनि त्यसपछि यो कुरा भइसकेपछि दाजु उहाँहरू नेपालमा नै हुनुहुन्थ्यो। अनि कति कुराहरू त्यहाँ सङ्गतिहरू आदान प्रदान भए, उहाँ दाजुको उहाँहरू पनि आउनुभयो हाम्रो सङ्गतिमा, धेरै कुराहरू जान्नुभयो, बुझ्नुभयो। त्यस पछाडि नेपालगञ्ज र जुम्लामा सँगै काम सुरु भयो, किनभने त्यही दाजुको मण्डली त्यस ठाउँमा पनि थियो, त्यस ठाउँमा पनि आत्माहरू थिए। अनि उहाँहरूकै घरमा जो यहाँ जुम्ला थियो त्यहाँ पनि मण्डली थियो। अनि मण्डली भइसक्यो, यहाँ मण्डली भएको हुनाले चाहिँ अनि उहाँले चाहिँ प्रभुकै मण्डली अन्तर्गत काम गर्ने भनेर उहाँले सोच बनाउनु भयो। अनि त्यस पछाडि चाहिँ हामी त्यसपछि म चाहिँ त्यतिखेर फुल टाइम भइसकेको थिएँ, मतलब प्रभुको सेवामा म निस्किसकेको थिएँ। अनि दाजुहरूले सरसल्लाह गरेर म चाहिँ 2066 सालमा जुम्ला आएँ। एक महिना सायद म रङ भएन भनेदेखि चाहिँ 28 गतेको दिनमा चाहिँ म जुम्ला आइपुगेको थिएँ। 2066 साल 1 महिना 28 गते त्यतिखेर म प्लेनबाट आएँ। अनि त्यसपछि चाहिँ जुम्ला आइसकेपछि त्यही दाजु राजुको घरमा म गएँ। अनि त्यसमा उहाँहरू त नेपालमा पनि हुनुहुन्थ्यो, म यहाँ जुम्लामा आएँ। जुम्लामा आइसकेपछि उहाँको घरमा बसेँ। उहाँको आमा प्रभुमा हुनुहुन्थेन अथवा प्रभुलाई ग्रहण गर्नुभएको थिएन, अनि उहाँको भाइले प्रभुलाई पाएको थिएन, अनि दिदीबहिनीहरूले कसैले पनि प्रभुलाई पाएका थिएनन्। अनि म त्यो घरमा आइसकेर बसेँ। अनि बसेर केही समय सङ्गति गरिसकेपछि उहाँहरू सङ्गति उहाँ चर्च पनि छुट्टै थियो। त्यतिखेर सबै विश्वासीहरूलाई चाहिँ उता बिलिभर्सहरूले लगिसकेको थियो। अनि म आएर ठाउँ ठाउँमा सबैलाई भिजिट गरेँ। भिजिट गरेपछि त्यहाँ अलिकति विश्वासीहरू आउन सुरु गरे। लगभग हामी चाहिँ त्यही 30-40 जना जति भेला हुन्थ्यौँ। अनि त्यसको लगत्तै एक हप्ताकै अन्तरालमा चाहिँ 2062 साल 2 महिना 30 गतेका दिनमा हाम्रो अङ्कल एनोस अनि दाजु दान, अनि त्यसपछि चाहिँ त्यो राजु दाजु अनि हामीहरू भएर त्यस ठाउँमा सेवा सुरु भयो। चाहिँ त्यो दिन आधिकारिक रूपमा सेवा सुरु भएको त्यो समयमा 2066 साल 2 महिना 30 गतेको दिनमा यो भइसकेपछि चाहिँ अब दाजुहरू सबै एनोस अङ्कलहरू भिजिट गर्नुभयो यहाँ सबै दाजुले पनि, अनि सबैजना प्लेनबाट उडेर जानुभयो। अनि त्यस पछाडि चाहिँ सेवा त सुरु भयो। त्यस पछाडि मान्छे कोही पनि आएन, एकजना बहिनी मात्र आयो। केही समय त्यो बहिनीलाई मैले सेवा गर्थेँ। अनि हाम्रो सेवा गर्ने भवन कस्तो थियो भन्दाखेरि चाहिँ 6 दिनसम्म रक्सी भट्टी पसल, अनि बिहान म जान्थेँ, सबै बलार कुलार गर्थेँ, रक्सीका बोतलहरूलाई चाहिँ ठेगाना लगाउँथेँ, फाल्थेँ मैले, चुरोटका ठुटाहरू फाल्थेँ। अनि त्यसपछि चाहिँ अनि हामीले त्यस ठाउँमा सङ्गति गर्थ्यौँ। ती हाम्रा सङ्घर्षका दिनहरू आए। अनि त्यो समयमा चाहिँ बहिनी रेणु थिइन् अनि म थिएँ। एउटा यस्तो रूढिवादी परम्पराले जगडिएको ठाउँमा अनि भर्खर भर्खर नेपालमा पनि काम भएको थियो, जुम्लामा पनि काम भएको थियो। र एउटा यस्तो घटना आयो, अब त्यो घटना म तपाईँहरूको सामु बताउन पनि सक्दिनँ। अनि त्यो घटनाले गर्दा मलाई पनि यस ठाउँमा सेवा गर्न बडो गाह्रो भयो। अनि कस्तो ठाउँमा हामी सेवा गर्थ्यौँ भन्दाखेरि चाहिँ एउटा घर थियो, त्यो घरको कोल्याबाट भएर हामी जानु पर्थ्यो। अनि त्यसपछि गएर त्यो कोलिया ढक्क भित्र गएर भित्रपट्टिको कोठामा हामीले गर्नु पर्थ्यो। अब एउटा सम्झनुहोस्, एउटा जवान केटो एउटा जवान केटी भित्रपट्टि कोठामा गएर अनि त्यसपछि उनीहरूले केही समय 3-4 घन्टा बिताउँछन्। निस्केर बाहिर निस्किँदाखेरि यो समाजले कसरी हेर्छ होला? ती सबै कुरालाई चिर्नु पर्यो, चिरेर म अगाडि बढ्नु परेको थियो। मलाई अरू मण्डलीको जस्तो चिच्याउने कराउने भइदिएको भए एक कराइरहेको छ उनीहरूले थाहा पाउँथे। हामी चुपचाप बस्नु पर्थ्यो, आराधना उसले चलाउँथ्यो, मैले सुन्थेँ, मैले चलाउँथेँ, उसले सुन्थे। अनि त्यसपछि यी सबै कुराहरू हुँदा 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 पछि दाजु सूर्य जो आउँदै हुनुहुन्छ उहाँ आउनुभयो। भाइ हर्कले पनि जो हाम्रो बिचमा हुनुहुन्छ सुर्खेतमा गएर ग्रहण गर्नुभयो। दाजु सूर्य जो आउँदै हुनुहुन्छ उहाँ पनि एउटा संस्थागत मण्डलीको हुनुहुन्थ्यो, उहाँ पनि सुर्खेतमै कन्भर्ट भइसकेपछि केही त्यस ठाउँमा सेवा पाइसकेपछि पछि गएर जुम्लामा पनि उहाँ आउनुभयो। त्यो रेणु भन्ने बहिनी अनि हामी 3जना हर्क भाइ अनि त्यसपछि चाहिँ सूर्य दाजु अनि सूर्य दाजुको परिवार, हामी 4जना जति हुने भयौँ। भाइहरू टाढा हुनुहुन्थ्यो। त्यही समय दाजु जुम्ला बजारमा बसेर हामीसँगै सेवा गर्नुभयो। तर कति अब आर्थिक कुराले नभ्याएको हुनाले फेरि आफ्नै गाउँमा जानुपर्ने भयो। उहाँ आउन 3-4 घन्टा हिँडेर आउनुपर्छ, जानु पनि 3-4 घन्टा जानु लाग्छ। कति एउटा बडो गाह्रो थियो हामीलाई। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यसपछि हामी यसरी बस्थ्यौँ, कहिले त्यो रेणु भन्ने बहिनी र म मात्रै हुन्थ्यौँ, कहिले हर्क भाइ हामी हुन्थ्यौँ। यसरी नै हामीले गर्दै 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 गयौँ। अनि हप्ताभरि रक्सी भट्टी पसल हुन्थ्यो, शनिबार हुन्थ्यो, बिहान म जान्थेँ, बडा कुरा गर्थेँ, मिठो कार्पेट ओछ्याउँथेँ। अनि त्यसपछि चाहिँ हामी सङ्गति गर्थ्यौँ अनि फेरि फर्किन्थ्यौँ। प्रत्येक दिन यसरी नै चलिरहेको थियो। अनि त्यो कुरा हुँदा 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 अनि हामीलाई बडो गाह्रो भयो त्यस ठाउँमा सङ्गति गर्न पनि। अनि त्यसपछि चाहिँ अब मेच स्थापना गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो बिचको अन्तरालमा मलाई एउटा ठुलो सङ्घर्ष भयो मेरो जीवनमा। के सङ्घर्ष भयो भन्दाखेरि चाहिँ एउटा दुईटा तिनवटा आत्मा, 3-4वटा आत्माको विषयमा यति धेरै खट्नुभन्दा त प्रभु म तल जान्छु, तराईतिर जान्छु, तराईतिर सेवा गर्नेहरूको कति ठुलो अभाव छ, त्यस ठाउँमा सेवा गर्नेहरूको कति खाँचो छ, त्यस ठाउँमा सेवा गर्न गऱ्यो भने कति उत्साह पाउँछन्, यहाँ एक दुईजना बिचमा खटेर सेवा किन गर्ने भनेर मैले भन्दाखेरि चाहिँ जिन्दगीमा प्रभुले मलाई झाप्पड हानेको मैले कहिल्यै महसुस गरेको थिएन। जिन्दगीमा प्रभु बोलेको मैले कहिल्यै महसुस गरेको थिएन। एउटा त्यो वचनले मेरो जीवनमा डाइभर्ट गर्यो, मेरो जीवनमा परिवर्तन ल्यायो। त्यो के थियो भन्दाखेरि चाहिँ मैले बाइबल पढ्दै जाँदाखेरि जो थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यो धेरै कुरामा विश्वासयोग्य हुन्छ। यो वचनले चाहिँ मलाई एकदम सान्त्वना दियो। अनि मैले यो कुरा मनमा चाहे, प्रभु तपाईँले त मलाई एउटा ठुलो समूहको बिचमा सेवा गर्ने बनाउन चाहनु भएको रहेछ, त्यसले एउटा आत्माको मूल्य कति रहेछ त्यो कुरा बुझ्नुको निम्ति पो तपाईँले मलाई यस ठाउँमा ल्याउनु भएको रहेछ भनेर चाहिँ मैले त्यस पछाडि सोचेँ। अनि मैले कसरी सेवा गर्थेँ भन्दाखेरि चाहिँ जो बहिनी हुन्थ्यो मैले जे कुरा भन्थेँ अब उसले मात्रै त सुन्थ्यो, उसले ताकेर भनेको जस्तो त हुन्थ्यो। अनि मैले चाहिँ एउटा कल्पना गरेँ, अब मैले चाहिँ प्रभुले मलाई धेरैको बिचमा सेवा गर्ने बनाउनु भएको छ भनेर मैले कल्पना गरिसकेपछि चाहिँ त्यो निम्ति म एउटामा विश्वासी हुनुपर्छ भनेर त्यो गरिसकेपछि सेवामा पनि विश्वासी पहिल्यै हुनुहुन्थ्यो, सबैको फोटो खिचेर लिएर आएँ, सबै फोटो धुलाएँ। अनि धुलाएपछि जुम्लामा भएका सबैको विश्वासीको फोटो खिचेर धुलाएँ। त्यो धुलाएर मैले सबैलाई पछाडि टाँगेँ। मैले वचन यसरी दिन्थेँ, त्यो बहिनीले मात्रै सुनिरहेको छैन, यी सबैले सुनिरहेका छन् भन्ने तरिकाले मैले दिन्थेँ। यसको मतलब मैले थोरै बिचमा सेवा गरेको छैन।
मैले धेरैको बिचमा सेवा गरिरहेको छु भन्ने कुरा हिसाबले मैले चाहिँ यसरी मैले सेवा गरिरहेको थिएँ। अनि यो कुराहरू भइसकेपछि अनि प्रभुले त्यो वचन दिइसकेपछि मैले के भने भने अब यो जुम्लामै सङ्घर्ष गर्नुपर्छ, जुम्लामै सेवा गर्नुपर्छ भनेर भनिसकेपछि अनि त्यसपछि गएर अर्को कोठा खोज्ने भयो। त्यतिखेर तल्लोपट्टि रक्सीभट्टी पसलमा सेवा हुन्थ्यो। म चाहिँ लगभग अनि 100-200 मिटर माथिपट्टि म चाहिँ एउटा घर थियो। अनि त्यो बस्तीमा कोठा कस्तो थियो भनेपछि सानो खालको एउटा सानो यत्रो खालको ठक्क यत्रो खालको झ्याल थियो। अनि त्यसपछि चाहिँ दुईजना घुँडा टेकेर बस्यो भने दुईजना मात्रै बस्ने खालको ग्याप थियो। त्यस्तो ठाउँमा मैले बसेर निकै वर्ष मैले त्यस ठाउँमा बस्नु पर्यो। त्यस पछाडि अब आत्मा त त्यति नै हुन्, तिन चारजना नै हुन्, दाजु सूर्य, सूर्यको परिवार अनि हुनुहुन्थ्यो, दाजु भाइ हर्क, अनि त्यो रेणु भन्ने बहिनी थिइन्। अनि हामी यसरी चार पाँचजना मिलेर सेवा गर्दैथ्यौँ। थाहा हुन्थ्यो भेट्टी कसले कसले कति चढायो भनेर थाहा हुन्थ्यो। अनि म त्यतिखेर राजुको घरमा खाना खाइरहेको थिएँ। उसको दिदी पनि, उसको बहिनीले पनि प्रभुलाई पाएको थिएन, आफन्तले पनि कसैलाई प्रभुलाई पाएको थिएन। भेटी कति नै उठ्थ्यो र है, त्यही उठ्यो भनेदेखि बढीमा बढी 60-70 चाहिँ उठ्थ्यो। त्यो चाहिँ जुम्लाको एक दिनको नास्ताको पैसा। अनि म त्यो घरमा चाहिँ खाना गर्दा गर्दा गर्दाखेरि लास्टमा त्यो दिदीले चाहिँ मलाई चाहिँ भन्नुभयो खाना खाना नआऊ भनेर भन्नुभयो। मुखै फोडेर भनिसकेपछि अब त्यहाँ जाने स्थिति पनि रहेन। अब कुन मुखले जानु त्यस ठाउँमा? तर याद गर्नुहोस्, मैले कहिल्यै पनि कसैको निम्ति आँखामा हाल्दा बिजाउने काम मैले कहिल्यै गरिनँ, कहिल्यै कहिल्यै गरिनँ। त्यति बेला मलाई त्यो भनिसकेपछि अनि म चाहिँ खाना खान गइनँ। राजुले मलाई फोन गर्यो, जो उसको दाइ हो, के तिमीलाई मेरो बहिनीले गाली गर्यो यस्तो यस्तो भन्यो भनेर भन्दाखेरि मैले उसलाई भने, त्यो तपाईँको बहिनी हो भने त्यो त मेरो पनि त दिदी हो, के आफ्नो दिदीले आफ्नो भाइलाई यति भन्ने हक छैन? भन्नुहोस्। भन्छ, दिदीले त भन्छ नि, मेरो आफ्नो दिदी हो, त्यसैले त भन्यो भनेर त्यो भने। भनिसकेपछि अब खाना खान जानु भएन। अब एक दिन बित्यो, पानीले टारे खाना, अब सम्झे, अर्को दिन बित्यो, अर्को दिन म जुन घरमा बसेको थिएँ त्यो दिदीले चाहिँ सुर्खेती भनेर भाइ कहाँ कोठाबाट निस्कनु हुनु गर्नु भन्नुभयो। अँ निस्किँदैन भने। अनि खाना खान बोलायो उसले, तर थाहा छैन मैले खाना खाएको छुइनँ भनेर। खाना खाएँ। 2-3 बितिसकेपछि एउटा कल आउँछ मलाई। कल आइसकेपछि मैले उठाएँ, कहाँ छस् बाबु भन्नुभयो मलाई। म त जुम्लामा छु भने, म पनि जुम्लामा छु भनेर भन्नुभयो उहाँले। ल आइज मलाई भेट भनेर भनिसकेपछि चाहिँ म उहाँलाई भेट्न जाँदाखेरि उहाँ आर्मी हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ मेरो आफ्नै अङ्कल हुनुहुँदो रहेछ। उहाँलाई मैले कहिले चिनेको थिएन, जुम्लामा आएर परिचय भयो। अनि उहाँले श्रीमती लिएर आउनु भएको रहेछ। कहाँ छस् भने तल छु। अनि खाना कसरी खान्छस् भन्नुभयो। त्यस्तै छ भनेर भनिसकेपछि यहाँ आएर खाइज भनेर, यहाँ आएर खा भनेर भनिसकेपछि मैले फेरि उहाँको घरमा आएर खान थालेँ। उहाँहरू मेरो अङ्कल भए पनि मभन्दा उमेरमा सानो हुनुहुन्थ्यो, भर्खर बिहा गरेर आउनु भएको थियो। मैले पटक पटक उहाँको घरमा जानु पनि उचित मैले ठहराइनँ, किनभने हरेक मान्छेका आफ्ना दृष्टिकोणहरू हुन्छन्। अनि त्यसपछि गएर पछि पछि गएर म आफै साइड जान थालेँ। अनि यो कुरा मैले दान दाजुहरूलाई भने, दाजु के गरौँ भनिसकेपछि दाजुले याद छ अझै पनि त्यो छ, दाजुले पठाइदिएको 3 लिटरको कुकर, अनि त्यसपछि चाहिँ त्यो के अरे कराई पठाइदिनु भयो। जीवनमा मैले एक्लो छोरो हुँदा सङ्घर्ष मैले खासै गरिनँ। मैले पढाइ गर्ने सिलसिलामा म बुटोल पुगेँ, बुटोलमा पनि मैले दुःख भोगिनँ। अनि त्यसपछि यस ठाउँमा आएँ। आउँदाखेरि चाहिँ अब फर्स्ट टाइम अब अङ्कलको घरबाट पनि मैले छोडेर अब आफैले बनाउनु पर्यो। म त्यही घरमा छु, एउटा सानो त्यो झ्याल भएको घरमा छु। अनि त्यसपछि किचन, अब त्यहाँ दुईजना त आउँछ, त्यहाँ अब किचनको कुरा त के गर्ने रहेर। अनि त्यसपछि गोठमा गएँ, गोठलाई चाहिँ सोधेँ, सबै कुराहरू सोधिसकेपछि त्यहाँ मैले भान्सा बनाएँ। खाना बनाउन केही नआए नआउने, मलाई फेरि यो के भन्छ, माफ गर्नुहोस्, यो दाल हुन्छ नि, के के दाल भन्छ क्या, त्यो अरहरको कि यो छोला खान्छ नि, हो त्यो दाल चाहिँ अचम्मै मनपर्ने, केराउ अचम्मै मनपर्ने। आज चाहिँ केरा खान्छु भनेर चाहिँ फर्स्ट टाइम यहाँ दाजु गल्छी हुनुहुन्छ, म देउरा मिलेर गयौँ। अनि गइसकेपछि 25 सिटी लाग्यो तर पाकेन, 25 सिटी लाग्यो पाकेन। त्यो फुक्दाखेरि चाहिँ अब मैले कहिले आगो फुक्न जानिनँ, लाइटर अथवा ग्यास प्रयोग गरेको फुक्न नजान्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले के गरेँ भने अनि फु गरेर फुक्ने, त्यसलाई त फुफू गरेर थोरै फुक्नु पर्दो रहेछ, फु गरेर सबै सास निकाल्यो। अनि त्यसपछि चाहिँ फालिसकेपछि चाहिँ मुखमा सबै धुवा जाँदाखेरि खोकी धेरै लाग्ने। अनि त्यस्ता दिनहरू पनि बिते। अनि यो हुँदा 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 अनि फुकिसकेपछि सास लिन बाहिर गएको थिएँ। अनि गोठमा खाना बनाएर निकै वर्ष, निकै निकै महिना मैले खाना बनाइसकेपछि चाहिँ त्यो पछाडि चाहिँ के भयो भन्दाखेरि मैले जुम्लाका मान्छेलाई पनि मलाई प्रभुले किन यसै बनाउनु भयो भन्ने कुरा त म यहाँ आएर बुझेँ। अब म त्यस्तो ठाउँमा खाना बनाउँदाखेरि कालो कालो भाँडा लाग्ने, जुम्लाको दुर्गम भेगमा म गएँ भने खाना राम्रोसँग पनि थाप्न नसक्ने त्यस्तो मान्छेलाई अब मैले सेनिटेसन सम्बन्धी ध्यान दिन थालेँ। मैले विश्वासीहरू गाउँबाट आउनुहुन्थ्यो, मेरो भाँडा मैले ओधारमा मैले खाना बनाउनु पर्थ्यो, त्यो खाना बनाएको भाँडा चाहिँ मैले एकदम निट एन्ड क्लिन राख्न थालेँ। त्यस पछाडि गाउँको विश्वासीहरू पनि आउनु थालेपछि अरे छोरा मान्छेले चाहिँ यति साह्रो राम्रो राख्छ भनेपछि उहाँ पनि सुधार हुन थाल्यो। यस्तो यस्तो गर्दाखेरि चाहिँ अनि मैले गाउँमै गएँ, कतिचोटि भाँडा माझ्न सिकाउन थालेँ, रोटी हल्न सिकाउन थालेँ। यसो यसो गर्दाखेरि सेनिटेसन यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, सबै कुराहरू सिकाइसकेपछि चाहिँ अब हामीले चाहिँ अलिकति फड्को मार्न थाल्यौँ। अब काम हुन्छ भन्ने आशा लाग्यो। अनि त्यसपछि हामी जुन रक्सी भट्टी पसलबाट चाहिँ छोडेर हामी बस पार्कमा गयौँ, स्कुलको होटल अगाडिपट्टि, त्यहाँ चाहिँ हामी सङ्गति गऱ्यौँ। अनि त्यहाँ सङ्गति गर्दै गर्दै जाँदाखेरि चाहिँ प्रभुले धेरै कुराहरू हामीलाई त्यस पछाडि चाहिँ आत्माहरू पनि दिन थाल्नुभयो। अनि आत्माहरू बढ्दै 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 जानुभयो। अनि त्यस पछाडि हामीलाई बडो चुनौती र सङ्घर्षहरू हामीलाई भए। त्यस पछाडि जब आत्मा बढ्यो त्यस पछाडि हामीलाई बडो गाह्रो भयो, किनभने चर्को अब आत्मा धेरै विश्वासीहरू धेरै भएपछि त गीत त अब आवाजै ठुलो निस्किन्छ, घरभित्रले डिस्टर्ब भएको आवाज डिस्टर्ब भयो भन्न थाले। अनि त्यसपछि टोयलेट धेरै प्रयोग भयो, कम गरिदिनु भन्न थाले। अनि तिनीहरू चाहिँ ब्राह्मण घरानाका मान्छेहरू भएको हुनाले देउताहरू पनि बिगारिदिन्छन् भन्ने कुराहरू भइसकेपछि चाहिँ हामीलाई अब बडो ठुलो एउटा अब भनौँ न चिन्ताको विषय भयो। अब हामीले कहाँ सेवा गर्ने? अब धेरै ठाउँमा कोठा खोज्नु पनि गयो, म कोठा खोज्न गएँ, मलाई के सोध्नु तपाईँले बिहा गर्नु भएको छ कि छैन भनेर सोध्थेँ। बिहा गर्नेलाई चाहिँ फेरि कोठा नदिने रे, बिहा गर्नु नगर्नेलाई चाहिँ कोठा दिने रे, बिहा गरेकोलाई चाहिँ कोठा नदिने रे। त्यस्तो समाज यो समाज, किनभने हामी क्रिस्चियन थियौँ, धेरै किसिमका कुराहरू थिए। अनि त्यो भइसकेपछि चाहिँ अब त्यसै हाम्रो निम्ति अब बडो गाह्रो भयो, अब कहाँ सेवा गर्ने, हल टनाटन हुन थाल्यो, विश्वासीहरू सबैजना भरिन थाले। अब हामीलाई गाह्रो हुन थाल्यो, सेवा गर्न थाल्यो पनि अब को बाहिरबाट आउने पाहुनाहरू हुनुभयो भने त्यो उहाँहरूलाई स्वागत गर्ने पनि ठाउँ भएन। त्यस पछाडि अब के गर्ने भनेर हामी जग्गाको निम्ति हामीले पहल गर्न थाल्यौँ। कसरी गर्ने भन्दाखेरि चाहिँ अब एकजना विश्वासीको रेन्टमा अथवा विश्वासीको जग्गामा चाहिँ केही वर्ष घर लगाएर गर्ने भनेर हामीले योजना बनायौँ है। उहाँ हुनुहुन्छ गोरख, जसको जग्गामा चाहिँ हामीले सेवा गर्ने भन्ने हामीले योजना बनाइसकेपछि जब म त्यो ठाउँमा गएँ, उहाँले भन्नुभयो यस ठाउँ कोठा के हामी प्रभु निम्ति घर बनाऊ भन्नुभयो। अनि मैले त्यस ठाउँमा मजाले घुँडा टेकेर प्रार्थना गरेँ कि प्रभु मलाई दिनुहोस् भन्ने। जब त्यो कुराहरू भइसक्यो त्यसपछि उहाँहरूको पनि आर्थिक त्यस्तै समस्या थियो होला, पछि त्यो कुराहरू भएन। अब हामीलाई बडो समस्या छ, कोठा खोज्न जाउँ कोठा पाइएको छैन, अब जग्गा लियौँ त्यो हामीसँग क्षमता छैन। त्यस पछाडि चाहिँ अब मैले प्रार्थना गरेँ, प्रभु म जग्गा खोज्छु मलाई दिनुहोस्, यति मात्र मैले भने। अनि जग्गा हामी खोज्न गयौँ, हामी दाजुभाइहरू कति मिलेर गयौँ खोज्न निम्ति। जुम्लाको सबै जग्गा चाल्यौँ, सबैभन्दा महँगो महँगो मात्रै जग्गा भयो। मैले किन सोचेँ सेवा गर्दाखेरि पानी चाहिन्छ, खोलातिर जानुपर्छ भनेर सोच्यौँ। खोलातिर पनि त्यहाँ महँगै जग्गा भयो, कहीँ कहीँ पनि सस्तो जग्गा नभेटेपछि चाहिँ एकचोटि दाजु रवि र म यता एयरपोर्टतिर कोठा खोज्न गएँ, के अरे त्यो जग्गा खोज्न गइसकेपछि हामीलाई त्यसपछि दाजुले भन्नुभयो मेरो बाबा प्यारालाइसिस हुनुभएको छ, भेट्न जाउँ भन्दाखेरि उहाँले मलाई सर्टकट बाटो लानुभयो, यो बाटो लिएर आउनुभयो। यो बाटो लिएर आउँदाखेरि चाहिँ उहाँले चिनेको एकजना मान्छे हुँदो रहेछ, नजिकै जो घेरबार गरेर बस्नु भएको छ कम्पाउन्ड बिल्डिङ गरेर। अनि त्यहाँ आइसकेपछि उहाँले हामीलाई रोटी खुवाउनु भयो। अनि त्यसपछि हामी जग्गाको कुरा गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ जग्गा एकदम राम्रो थियो। अनि मेरो विचारमा चाहिँ के लाग्थ्यो भने जुन मैले प्रभु, किनभने जुम्लामा कसरी मैले प्रार्थना गर्थेँ भनेर नक्सा बनाउँथेँ क्या। अनि जुम्लाको नक्सा भने त्यो नक्सामा घुँडा टेकेर मैले प्रार्थना गर्थेँ, मलाई यो चाहिन्छ प्रभु, मलाई यो जुम्ला चाहिन्छ भनेर है। त्यो भनिसकेपछि चाहिँ अनि मैले जहिले पनि सोचेँ मैले घुँडा टेकेको छु भने प्रभु यो जुम्ला मेरो पैताला मुनि हुनुपर्छ भन्थेँ क्या। अब एउटा केटाकेटी भनौँ या अपरिपक्व सोच भनौँ, अब म जुम्ला चाहिँ मेरो तल हुनुपर्छ भन्थेँ। अनि जहिले पनि जग्गा भन्दा डाँडा डाँडा पनि जान्थ्यो।
यो भिर पखेराहरूतिर यसो एकदम खोज्थेँ। अनि त्यसपछि गएर त्यो दाजु यहाँ लगेपछि सबैभन्दा यो पखेराहरूको देख्नु भएको छ नि, हजुरहरूलाई सस्तो लाग्ला, यो नै महँगो छ फेरि होइन। त्यसपछि गएर यहाँ आइसकेपछि यो हेरेँ, अनि त्यसपछि गएर जग्गा चाहिँ यो घरको ऊ यहाँ बनेको घरको माथिल्लोपट्टिको जग्गा देखाए एकजनाले, अनि हामी गयौँ, पुरा पक्का पक्की भयो। अनि त्यसपछि चाहिँ आउँदाखेरि चाहिँ भरे त्यो मान्छेले यो जग्गा चाहिँ देखायो। अनि यो जग्गा देखाउँदाखेरि प्रार्थना गर्दाखेरि एकदम महँगो भन्यो, 2500 वर्ग मिटरको हिसाबले दिने भयो। त्यो हाम्रो निम्ति बडो गाह्रो कुरो थियो। है, मैले अघि नै भनिसकेँ, भेटी नै कति उठ्छ र अहिले पनि कति नै उठ्छ र झन् त्यतिखेरको समयमा झन् कति गाह्रो। त्यो कुराहरू भइसकेपछि चाहिँ अनि हामीले यो जग्गाको विषयमा चाहिँ अब हामीले पहल गर्यौँ। त्यसपछि चाहिँ उनीहरूले भने 2500 वर्ग मिटरभन्दा नदिने भनेपछि चाहिँ लगभग चाहन्छु त्यसको 10-12 लाख भेट्ने भयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ वचन प्रभुसँग माग्दाखेरि प्रभुले भन्नुभयो उहाँहरूको डर मानिनेको चाहना चाहिँ परमप्रभुले पुरा गर्नुहुन्छ भनेर भनिसकेपछि चाहिँ प्रभुले पछि गएर प्रभु तपाईँले मेरो डरको मेरो चाहनालाई तपाईँले पुरा गर्ने हो भनेपछि यो जग्गा चाहिँ कम मूल्यमा दिनुपर्छ, एफोर्डेबल समयमा दिनुपर्छ भनिसकेपछि चाहिँ अनि पछि गएर त्यो मान्छेले हाम्रै भनेको मूल्यमा यो 1800 वर्ग मिटरको हिसाबले दिन थाल्यो। अब यहाँभन्दा मैले यति कुरा गर्नुभन्दा अगाडि फेरि म पछाडि जान चाहन्छु। अनि जो हामीले रक्सी भर्ती पसलमा सेवा गर्थ्यौँ, अब हामी नयाँ घरमा सेवा गर्ने जो अर्को घरमा सार्दाखेरि चाहिँ अब हामीलाई बडो गाह्रो भयो। त्यसै कारणले गर्दा अब त्यही घरमा जुन घरमा चाहिँ हामीले रक्सी भर्ती पसल थियो, त्यस रक्सी भर्ती पसलमा चाहिँ 2066 साल 7 महिना 17 गतेको दिनमा चाहिँ मेच स्थापना भयो। मेच स्थापना हुँदाखेरि हाम्रो अङ्कल एनोस आउनुभएको थियो, अनि समुल अङ्कल पनि आउनुभएको थियो, अनि त्यसपछि हाम्रो दाजु दान भइहाल्यो भयो, अनि उमङ, अनि त्यसपछि नेहेमिया दाजु पनि आउनुभएको थियो। अनि उहाँहरू आएर चाहिँ अनि फेरि मेच स्थापना भयो। अनि मेच स्थापना भइसकेपछि अलिकति जिम्मेवारी थपेको जस्तो भयो। अब हामीले के गर्नुपर्छ भनेपछि अब हामीले बस पार्कमा हामी सार्यौँ। त्यो सारेपछि त्यहाँ फेरि अब जग्गाको समस्या भयो। त्यसै जग्गाको समस्या हुँदाखेरि चाहिँ पछि गएर अन्तमा फेरि यो जग्गाको यो कुरा भयो। अब हाम्रो समस्या के छ, 8.5 लाख रुपियाँ पर्छ जग्गालाई। अब हामीसँग फुटेको कौडी पनि छैन। जुवामा मन छ तर धन छैन, विश्वासीहरूको हालत त्यस्तो छ। त्यसपछि बडो कठिन भयो। धन्य प्रभुको दया रह्यो, बेरसेवा सहकारी संस्थाले धेरै हामीलाई ठुलो एउटा सहयोग गर्यो, एउटा उहाँहरूको न्यानोपन हामीले पाएको महसुस गऱ्यौँ, जसले गर्दा उहाँहरूकै कारणले गर्दा अलिकति हामीलाई लोन दिनुभयो र यो जग्गा किन्न हाम्रो सफल भयौँ। यो जग्गा चाहिँ हामीले 2071 सालमा किनेको हो। अनि त्यसको लगत्तै मेरो 2071 साल 11 महिनामा चाहिँ मेरो विवाह भयो। अनि विवाह भएपछि चाहिँ अनि त्यसपछि अलिकति रकम जोटेको थियो। अनि दाजुले भन्नुभएको थियो एक महिनासम्म यो जग्गामा नजानु है भन्नुभएको थियो। मेरो मान्दैन थियो, बिहान बिहान आउँथे, जग्गालाई हेर्थे जान्थे, फेरि आउँथे, जग्गालाई हेर्थे जान्थे। प्रभु तपाईँले त अब घर के अरे जग्गा दिनुभयो, अब म चाहिँ एकदम चक्को स्वरले गाउनु मलाई मन लाग्छ, मलाई भवन दिनुहोस् प्रभु भन्थे। अनि त्यसपछि भवन बनाउनु त पैसा छैन, अब रेन्ट तिर्नै बाँकी छ। त्यस पछाडि चाहिँ बडो गाह्रो भयो। अनि त मैले के सोचेँ, एउटा सामान्य खालको बनाउनु पर्ला, कटेरो जस्तै बनाउनु पर्ला। अनि त्यसपछि त्यही कटेरोमा लामो हल निकालेर अनि पार्टिसन गरेर हामी त्यहीँ सुत्नु पर्ला। अनि त्यसपछि चाहिँ किचन पनि कोठाभित्रै बनाउँला, अनि त्यहीँ सुत्ने त्यहीँ खाने गराउँला, विश्वासी आयो भने हलमा सुतिहाल्छन् भनेर सोचेँ। त्यो कुरा गर्दाखेरि काठमाडौँमा भूकम्प गइहाल्यो। त्यो गइसकेपछि फेरि त्यो नबनाउनु मन भयो। अनि प्रभुको दयाले फेरि हामीले अलिकति भौतिक संरचनालाई पनि चेन्ज गऱ्यौँ। त्यो गरिसकेपछि चाहिँ 2072 सालमा चाहिँ हामीले घर बनाउने कुरा गऱ्यौँ र यस घरमा बनाउन धेरै हेल्प गर्नुभयो। मलाई यस्तो लाग्छ यी सबै हेल्प गर्ने व्यक्तिहरूको नाम लिएँ भने, कसैको नाम छुट्यो भने म आफैले अलिकति उहाँहरूलाई सम्मान गर्न जानिनँ कि भनेर मैले यहाँ कसैको नाम लिन चाहिनँ। त्यसैले जतिले सहयोग गर्नुभयो, यहाँ कतिजनालाई मैले व्यक्तिगत तरिकाले पनि बोलाएको थिएँ, तपाईँहरू आइदिनु भयो, तपाईँहरूले देखि अनदेखि रूपमा सहयोग गर्नुभयो। धेरै धेरै म हजुरहरूलाई धन्यवाद चढाउँछु। र यसरी चाहिँ यो भइसकेपछि चाहिँ अनि हाम्रो मण्डली यो बन्यो। अब यहाँ धेरै कुराहरू छन्। मलाई कसैले 5000 भन्दा धेरै रुपियाँ दिनुभयो भने तपाईँको पैसालाई मैले किचनमा राखेको छु, एक रुपियाँ पनि मासेको छैन। कसैले दिएको निशानी यो सबै पर्दादेखि लिएर योदेखि लिएर कार्पेट जति पनि छ नि, तपाईँहरूले दिएको पैसालाई सङ्कलन गरेर मैले किनेको पैसा, मेरो पैसा खर्च हुन्थ्यो त्यो केवल यात्राको मात्रै हुन्थ्यो, बाँकी मैले केही कुरामा पनि मैले खर्च गर्दैन थिएँ। तपाईँ किचनमा जानुहोस्, जति पनि त्यहाँ ग्लासदेखि लिएर जति पनि चिजहरू छन् त्यो सबै कुराहरू मैले कसैले दिएकोलाई चिनो हुन्छ भनेर किनेर राखेको छु है। सबै दराजदेखि लिएर कार्पेटदेखि लिएर सबै चिज प्रभुले प्रबन्ध गर्नुभयो, तपाईँहरूले दिनुभयो, तपाईँकै चिजलाई मैले राखिरहेको छु। त्यो मलाई याद आउँछ, मैले घरिघरि मेरो परिवारलाई पनि भन्ने गर्छु, यो फलानाले मलाई दिएकोले किनेको, यो फलानाले दिएकोले किनेको। त्यसरी चाहिँ मैले सङ्कलन गर्दै गर्दै यहाँ अहिले अलिकति भरिपूर्ण जस्तै देखिएको छ। र यसरी गर्दा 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 अनि त्यो समयमा जब हाम्रो एनोस पञ्चनाथ अङ्कलहरू आउनुभयो, त्यतिखेर हाम्रो दाजु सूर्य मलाई अनि त्यसपछि चाहिँ दाजु दल सिंहलाई पनि उहाँले एउटा मण्डली अयुवाएर उहाँहरूले सुम्पिदिनु भयो। यसरी हामीले दुःख सुखहरू मिलेर यस ठाउँमा सङ्घर्ष गरिरहेका छौँ। र अर्को कुरो, अनि यस ठाउँबाट सिजामा पनि काम भएको छ, जो मैले अघि भने हामी यस ठाउँबाट लगभग गाडी बाइकमा मात्रै गयो भने 2 घन्टा लाग्छ। अनि यस ठाउँबाट मुगुमा पनि काम भएको छ। भौगोलिक कठिनाइ, कति यात्रा गर्नु कठिन, कति त्यस्तै कारणले गर्दा चाहिँ सहकर्मीको अभावको कारणले गर्दा हामी मुगुमा पर्याप्त भिजिट दिन सकिरहेका छैनौँ। मुगुमा चाहिँ 2072 सालमा भएको काम 12 महिनामा भएको हो। त्यसै कारणले गर्दा यस ठाउँको निम्ति तपाईँले कृपया यसरी यस ठाउँमा काम सुरु भयो, हामी विभिन्न सङ्घर्षहरू हामीले गर्नु पर्यो। अब कति कुराहरू बताउँदाखेरि म आफ्नै महिमा गरेको जस्तो लागेको हुनाले मैले बताउन चाहिनँ त्यो कुराहरू पनि। त्यसै कारणले गर्दा तपाईँले यहाँको निम्ति पनि एकदम प्रार्थना गरिदिनुहोस्। जाँदा जाँदा म एउटा मेरो मनको कुरा हजुरहरूलाई भन्न चाहन्छु। प्रभुले मलाई त्यो दिन प्रतिज्ञा गर्नुभएको थियो, तिमी थोरै कुरामा विश्वासयोग्य भयो भने तिमी धेरै कुरामा विश्वासयोग्य हुन्छौ भनेर भन्नुभएको थियो। प्रभुले मलाई यही थोरै कुरामा विश्वासयोग्य हुन सिकाउने नै प्रभुको महान योजना रहेछ, मलाई थाहा लाग्यो। त्यसैले मेरो मनमा एउटा बोध छ क्या, शनिबार आराधनाको वचन दियो, मेजको वचन दियो, अनि त्यसपछि मुख्य वचन दियो। मलाई जहिले पनि ग्लानी फिलिङ हुन्छ क्या, एकदम आफूलाई आफूलाई हिंसा भयो। म एउटा फुल टाइमर भएर शनिबारको मेसेज दिने, मेजको मेसेज दिने, अनि आराधनाको मेसेज दिने, मुख्य वचन दिने, मलाई कस्तो आफूलाई हिंसाबोध भइरहेको छ क्या। मलाई किन यो हिंसाबोध भयो भन्दाखेरि चाहिँ जब म फर्स्ट टाइम 2008 सालमा म प्रभुको सेवकाईमा निस्केँ, म एउटा यस्तो जाति कहाँ गएको थिएँ, त्यो जाति हो चौधरी समुदाय। अनि त्यहाँ गएर मैले मेरो मनमा एउटा अठोट थियो, म यो चौधरीहरूलाई सबैलाई कन्भर्ट गर्छु। अनि त्यसपछि गएर विभिन्न कारणवश फेरि म फर्किनु पऱ्यो एलिममा र म यो जुम्लामा आएँ। जुम्लामा आइसकेपछि चाहिँ मैले अस्ति मेरो मामा पनि आउनुभएको थियो, मेरो मामालाई पनि भने, मामा मलाई आज भोलि यस्तो लाग्दैछ, शनिबारको सेवा गरेँ, मङ्गलबारको सेवा गरेँ, बिहिबारको सेवा गरेँ, त्यो प्रभुको घरमा बसेर भात पचाएको जस्तो लाग्दैछ, किन हो कुनै मलाई थाहा छैन, के हुँदैछ मेरो मनमा, यो त सेवा त एउटा कमाउँदै गरेको मान्छेले पनि गर्न सक्छ नि त। तर मलाई एउटा यस्तो मनमा बोझ छ, मुगाल जातिहरूलाई कन्भर्ट गराउने, मुगाल जातिहरूलाई प्रभुमा ल्याउने, यो मेरो बहुत ठुलो मन छ। किनभने मुगाल जाति एउटा यस्तो जाति हो जो कसैको अरूको ख्याल गर्दैन। तपाईँले सुन्नु सुसमाचार मजाले सुन्नुहुन्छ। नेपालको गणना अनुसार प्रभुलाई पाउनेहरू थोरै छन्। आज आउनुभएको छ यहाँ रोजी दिदी जो सिक्किमबाट, उहाँ एउटा हुनुहुन्छ। अर्को हाम्रो कमला बहिनी हुनुहुन्छ, यही भर्खर बाँच्नु भएको छ, उहाँ हुनुहुन्छ। यो मुगल जातिलाई कसले पाउने? अघि नै एउटा अनौपचारिक कसैसँगको मेरो वार्तालापमा उहाँले मलाई एउटा कुरा भन्नुभयो, तराईतिर धेरै आवश्यकता छ, यहाँ जिम्मेवारी अलिकति गराएर तराईतिर झर्नुपर्छ भन्नुभयो। तर मलाई उहाँले भनेको राम्रो कुरा हो, किनभने उहाँ पनि त प्रभुको बोझिलो व्यक्ति हो, उहाँले पनि प्रभुको काम देख्नुभयो। तर मलाई मेरो मनमा छ, मुगाल जातिलाई कसले सोच्ने, मुगाल जातिहरूलाई कसले कन्भर्ट गर्ने? त्यही भएर जब म शनिबार आउँछ सेवा गर्छु, मेरो मन हुन्छ क्या यो जातिलाई कन्भर्ट गर्नुपर्छ। आज धेरै मिसनरीहरू देखेको छु, आफ्नो ज्यान जोखिममा राखेर पुरा कन्भर्ट गरेका छन्, जाति जातिलाई कन्भर्ट गरेका छन्। तर एउटा यस्तो जाति कसैको वास्ता राख्दैन यो जातिले, कसैको चासो राख्दैन यो जाति, अचम्मको जाति छ यो। तर यो जातिलाई प्रभुमा कन्भर्ट गराउनु मेरो मनमा बहुत ठुलो इच्छा छ, बहुत ठुलो इच्छा छ। नत्र भने म सेवामा निस्केको पनि कुनै अर्थ हो जस्तो मलाई लाग्दैन। यो शनिबारको सेवा, आइतबार बिहिबारको सेवामा यहाँ गयो त्यहाँ गयो सेवा गऱ्यो, त्यो एउटा काम गर्दै गर्ने मान्छेले पनि गर्न सक्छ। पुरा जातिलाई कन्भर्ट गराउनु यो कति खाँचो छ। त्यही भएर गराउनु अनुसार मैले एकदम याद गरेको छु, नेपालमा दुईजना टोङ्रा छन् जो क्रिस्चियन के अरे यो एउटा क्रिस्चियनहरूले पनि पढाइरहेका छन्, छैन मुगल जातिहरू, यो टिबेटियन जातिहरू प्रभुमा आएको छैन। त्यही भएर मेरो मनमा एउटा चाहना छ, तपाईँले प्रार्थना गरिदिनु होला। म काम गर्दै गर्दै तराई होइन, काम गर्दै गर्दै माथि जान पाऊँ, चाइनामा एकचोटि प्रचार गरेर मर्न पाऊँ, यो ठुलो धोको छ। तपाईँले प्रार्थना गरिदिनुहोस्। रूढिवादी त्यस्तै छ, मैले हजुरहरूलाई कति कुरा चाहेर पनि बताउन सक्दिनँ, यति साह्रो समस्या छ। यस ठाउँमा काम गर्नुको भौगोलिक कठिनाइ त्यत्तिकै छ। यो रूढिवादी परम्पराले जकडिएको ठाउँ हो। यस्तो ठाउँ दिदीबहिनीहरू महिलाहरू भए पनि अझै पनि 7 दिनसम्म घरभित्र बस्दैन। कति गाह्रो छ यस ठाउँमा। अशिक्षा, शिक्षाले त शिक्षित त छन् मान्छे, तर यो मूर्ति पूजाले गर्दा तिनीहरूको शिक्षालाई पनि गुम बनाइदिएको छ। त्यही भएर मेरो मनमा यो ठुलो बोझ छ। त्यसै कारण माफ पाउँ यदि मैले आफ्नै कुराहरू तपाईँहरूको बिचमा भन्यो भने, तर मलाई तपाईँहरूको प्रार्थनाको सपोर्ट चाहिएको छ, साथ चाहिएको छ। यी जातिहरूको बिचमा काम गर्न मलाई बहुत ठुलो धोको छ। धेरै भाषा सिक्ने पनि प्रयास गरेँ मैले, यिनीहरूको निम्ति कसरी हुन्छ नजिक गर्ने पनि प्रयास गरेँ। यस्तो जाति नजिक गराउँछन् तर स्वार्थ मात्र हुन्छन् यी जातिहरूले। तर यिनीहरूको बिचमा काम एकदम हुन्छ। त्यसै कारणले गर्दा जोसँग पनि मेरो भेट भयो भने मैले यही कुरा भन्छु, मेरो चाहना छ मुगल जातिमा, नत्र भने म फैजानगर भएको कुनै एउटा अर्थै रहन्न जस्तो मलाई लाग्छ आजभोलि। खै त म किनभनेदेखि चाहिँ केही काम प्रभुको होस्, कुनै जातिहरू प्रभुमा आउन्, त्यो मेरो एउटा ठुलो छ। त्यसै कारणले गर्दा यसरी हामीले दुःख सुख प्रभुको सेवा गरिरहेका छौँ है। यहाँ दाजु सूर्य पनि हुनुहुन्छ, दाजु दलसिंह हुनुहुन्छ, हाम्रो बिचमा दुई चारजना अरू भाइ बहिनीहरू पनि छन् जसले हामीलाई सहायता दिइरहेका छन्। हामी एकदमै कमजोर छौँ। मलाई सबभन्दा दुःख त यो कुरामा लाग्छ क्या, ल दाजु ल जुम्ला आउनुहोस् भनेर भन्यो भनेपछि जसले प्रार्थना गरौँ न भनेर भन्यो भने बहुत दुःख लाग्छ कि मलाई। कस्तो एउटा अभागी मान्छे हामी छौँ। भौगोलिक कठिनाइले त हामीलाई पछाडि पारेको छ, तर कसैले प्रार्थना गरौँ भन्दाखेरि चाहिँ बहुत हुन्छ, कसैलाई अप्ठ्यारो नलागोस्, कसैलाई मैले इङ्गित गर्न चाहन्न, तर काठमाडौँमा कसैले बोलाओस् सेवा गर्नको निम्ति कतिखेर आउँ भनेर सोध्छन्, तर यहाँ आउनुहोस् भनेर सोद्धाखेरि प्रार्थना गरौँ भनेर भन्छन्। कति फरक छ। हामीलाई भौगोलिक कठिनाइले मात्र पछाडि पारेको होइन, हामीलाई आत्मिक क्षेत्रमा पनि कतैचोटि पछाडि पर्छ कि भन्ने मलाई यो डर लागेको छ। सायद प्रभुले त्यस्तो हुन दिनुहुन्न। कृपया तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु। मैले भनिसकेँ हजुरहरूलाई, यहाँ अभाव छ, धेरै किसिमका चुनौतीहरूलाई झेल्नु छ, धेरै किसिमका कठिनाइहरू छ। त्यसैले यो जुम्लाको मण्डली भनेको एउटा यस्तो मण्डली हो जो हावाहुरीको बिचमा बचिरहेको, बाँचिरहेको एउटा दियो जस्तै हो। त्यसैले तपाईँको एकदम प्रार्थनाको जरुरी छ। हजुरहरू आइदिनु भयो, एकदम हामी हर्षित छौँ। हामी सम्पूर्ण मण्डलीको तर्फबाट हजुरहरूलाई एकदम हृदयबाट धन्यवाद चढाउँछौँ। जति नै हामीलाई यस ठाउँसम्म पुग्न प्रार्थना, आत्मिक हातेमालोहरू गरिदिनु भयो, यसको निम्ति पनि धेरै धन्यवाद छ। अझै धेरै छन् समस्या त यहाँ छ, चिहानको जमिन छैन, कति कुराहरू अब हामीले तिर्नुपर्ने लोनहरू तिरिसकेका पनि छैन, धेरै कुराहरू छन्। त्यसै कारण तपाईँले कृपया होसै प्रार्थना गरिदिनुहोस्। विशेष गरी मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो परिवारको निम्ति प्रार्थना गरिदिनुहोस् है। अनि त्यसपछि चाहिँ हामीले प्रभुको सेवकाई है एकदम मिलेर गर्न सकौँ, हामीबाट धेरै प्रभुको महिमा होस् भनेर तपाईँहरूले कृपया प्रार्थना गरिदिनुहोस्। हवस्, सबैलाई धन्यवाद दिन्छु।